नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँग जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै सशस्त्रका असै युवतीसहित झुन्डिएको अवस्थामा भेटिए, एक महिनादेखि थिए बेपत्ता। घटना यस्तो रहेको छ। राष्ट्रपति कार्यालयबाट हात्तीका धारा चोरीमा समातिएका युवाबाट लागु औषध पनि बरामद। धवल शमशेरले भने राजेन्द्र लिङ्गदेनको शब्दजालमा नपरौँ। रवि मोदीको फोटो सेयर गर्दै सिकेले भने बालेनको विकल्प खडा गर्ने षड्यन्त्र बुनिँदैछ। पोखरामा पार्किङ विकल्प असफल भएपछि फेरि सडकमै ठेक्का। सुन्दरा कारागारबाट फरार कैदी समातिए। ट्रक र मोटरसाइकल ठोकिँदा दुईजनाको मृत्यु। इरानको मिसाइल हमलाबाट कुवेतमा एकजनाको मृत्यु। ओलीसँग तुलना गर्दै योगेशले सम्झिए वृद्धले गाडी जलाएको कथा। र लुम्बिनीमा एमालेका 4 मन्त्रीको राजीनामा स्वीकृत, नयाँ मन्त्री नियुक्तिको तयारी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, कुस्मा नगरपालिका 2 स्थित अर्मादीमा ट्रक र मोटरसाइकल एक आपसमा ठोकिँदा दुईजनाको मृत्यु भएको छ। पोखराबाट मुस्ताङतर्फ जाँदै गरेको गएक 2929 नम्बरको ट्रक र विपरीत दिशाबाट आउँदै गरेको ध 2 प 3805 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिँदा मोटरसाइकलमा सवार दुईजनाको ज्यान गएको छ। दुर्घटनामा मोटरसाइकल चालक जलजला गाउँपालिका 2-9 बनौ निवासी करिब 40 वर्षीय हिरा गर्बुजा र मोटरसाइकलको पछाडि सवार कुस्मा नगरपालिका 1 मालढुङ्गा निवासी अन्दाजी 35 वर्षीय सुजन भण्डारीको मृत्यु भएको हो। ट्रकको ठक्करबाट गम्भीर घाइते दुवैजनालाई उपचारको लागि प्रदेश अस्पतालमा ल्याइएको केही बेरमा चिकित्सकहरूले मृत घोषणा गरेका हुन्। दुवैजनाको टाउको र शरीरका विभिन्न भागमा चोट लागेको थियो। दुवै मृतकको शव परीक्षणका लागि अस्पतालको शवगृहमा राखिएको जिल्ला प्रहरी कार्यालयका पर्वतका प्रहरी निरीक्षक राजन पटेलले जानकारी दिए। प्रहरीले ट्रक चालक तनहुँको भीमाद नगरपालिका 2 निवासी करिब 35 वर्षीय मनोज थापालाई ट्रकसहित जिल्ला प्रहरी कार्यालयमा राखिएको छ। त्यस्तै दर्शकबिन, राप्रपा छाडेर नयाँ दल गठनको तयारीमा लागेका पञ्च नेता डाक्टर धवल शमशेर जबराले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको विकृतिलाई भरमको संज्ञा दिएका छन्। बुधबार एक विज्ञप्ति जारी गर्दै जबराले राप्रपाको केन्द्रीय समितिले वैधानिक आधार गुमाइसकेको जिकिर पनि गरेका छन्। यसअघि अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टी छोड्ने तयारीमा धवल शमशेर लगायतका नेताहरूलाई फर्कन आह्वान गरेका थिए। तर जबराले भने अध्यक्ष लिङ्गदेनको उक्त शब्द जालमा नपर्न नेता कार्यकर्ताहरूलाई अपिल गरेका छन्। त्यही मार्गबाट हाम्रा मूल्य र मान्यता स्थापित हुने सम्भावना क्षीण भएका कारण उक्त विकृतिको भरमा नपरी अब सम्पूर्ण राष्ट्रवादी मन तथा शक्तिहरूको आपसी मेल र एकताबाट नयाँ राष्ट्रवादी शक्तिको निर्माण अभियानमा जुट्न सम्पूर्ण राष्ट्रवादी समूह, पार्टी, शक्ति अभियान तथा शक्ति महानुभावहरूमा हार्दिक अपिल गर्दछु, उनले भनेका छन्। अध्यक्षको भरमपूर्ण विकृतिको शब्दजालमा नपरी आउनुहोस्, निस्वार्थ भावनाले एक प्रजातान्त्रिक र कक्षमा पुग्ने बाटो निर्माण गरौँ। त्यस्तै दर्शकबिन, जनमत पार्टीका नेता डाक्टर सीके राउतले रासोपा सभापति रवि लामिछानेको भारत भ्रमणलाई लिएर मधेसलाई सफाया गर्ने र तह लगाउने रणनीति रहे नहोस् भन्ने टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत राउतले प्रधानमन्त्रीमा बालेनको विकल्प खडा गर्ने काम भइरहेको टिप्पणी गरेका हुन्। बालेनको नाम नलिई उनले उसको दुर्दयनीय हैसियत देखाइदिने षड्यन्त्र बुनिएको उनको आरोप छ। रासोपा सभापति रवि लामिछानेको भारत भ्रमण मधेसीलाई झन अर्को सफाया गर्ने र तह लगाउने रणनीतिको रूपमा नहोस्, चाहे जसको भरमा होस्, जुनसुकै ठाउँ पार्टीबाट होस्, एउटा मधेसी प्रथम पटक नेपालको प्रधानमन्त्री बनेको छ, उनले रवि र मोदीको फोटो सेयर गर्दै भनेका छन्। तर बडो ऐतिहासिक तामझामको मञ्जन गरेर उसको विकल्प खडा गर्ने र अरू मधेसीलाई झैँ उसलाई पनि दुर्दिने र हैसियत देखाइदिने षड्यन्त्र बुनिँदैछ। उनले मधेसका कुनै पनि नेतालाई स्थापित हुन नदिएको भन्दै थपेका छन्। तराई काङ्ग्रेसदेखि जसपा र जनमतसम्म चाहे पार्टी फुटोस्, फुटेर होस्, बदनाम गराएर होस्, देशद्रोहीको बिल्ला भिडाएर होस्, पक्राउ र इन्काउन्टर गराएर होस्, शून्यमा झारेर होस्, कुनै पनि मधेसी नेतालाई आजसम्म स्थापित हुन दिएनौँ। उनले अहिले निशानामा प्रधानमन्त्री बालेन रहेको पनि दावी गरेका छन्। त्यस्तै दर्शकबिन, एक महिनादेखि हराएका सशस्त्रका असहाय युवतीसहित झुन्डिएको अवस्थामा मृतक भेटिएका छन्। एउटै रुखमा झन्डै सँगै झुन्डिएको अवस्थामा दुईजनाको शव भेटिएको छ। मृतक भेटिएका पर्साको बौद्धमाई 8 रामनगरकी घर भएका शक्ति राम र कैलालीको घोडाघोडी नगरपालिका 1 की 26 वर्षीय शर्मिला चौधरी रहेका छन्। जिल्ला प्रहरी कार्यालय धुलीखेलका सूचना अधिकारी डिएसपी रविन विष्टका अनुसार राम सशस्त्र प्रहरी बल 15 हेडक्वार्टर पाँचखालमा दरबन्दी भएका असै हुन्। उनीहरूको शव पाँचखाल नगरपालिका 3 मा रहेको ठुलीमा मौवाको रुखमा झुन्डिएको अवस्थामा भेटिएको हो। सलको पासो लगाई झुन्डिएको अवस्थामा उनीहरूको सडेको शव प्रहरीले फेला पारेको छ। जसकारण घटना केही दिन अघिकै रहेको आशंका गरिएको छ। शव सडेर टाउको झुन्डिएको र शरीरको भाग चुडिएर जमिनमा खसेको अवस्थामा भेटिएको प्रहरीले बताएको छ। उनीहरू हराइएको खबरपछि खोजतलासकै क्रममा बुधबार बिहान 10:30 बजे पाँचखाल 3 मा रहेको ठुली सामुदायिक वनमा मौवाको रुखमा सलको पासो लगाई झुन्डिएको अवस्थामा शव भेटिएको प्रहरीले जनाएको छ। उनीहरू मौवाको रुखमा छुट्टा छुट्टै पासोमा झुन्डिएको र टाउको बाहेकको भाग सडेर भुइँमा झरेको अवस्थामा भेटिएको छ। वन समितिले सल्लाहको खोटो सङ्कलन गर्न वनको अनुगमन गर्ने क्रममा शव देखेपछि हामीलाई खबर गरेका थिए, डिएसपी विष्टले भने। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रहरीको टोलीले अनुसन्धान अनुसार उनीहरूले लगाएको कपडा तथा साथमा बरामद अन्य कागजात मार्फत परिवार र साथीहरूबाट रुझ गर्दा शक्तिराम र शर्मिला चौधरी रहेको खुल्न आएको प्रहरीले जनाएको छ। दुवै पक्षका परिवारले खोजतलासको लागि प्रहरीमा समेत निवेदन दिएका थिए। शक्तिराम वैशाख 19 गतेबाट लागू हुने गरी 2 दिन बिदामा गएका थिए। शर्मिला वैशाख 18 गते नै काभ्रे पलाञ्चोकमा रहेका शक्तिरामलाई भेट्न जान्छु भनी हिँडेको प्रारम्भिक अनुसन्धानका क्रममा खुलेको छ। उनीहरू सम्पर्कविहीन भएपछि शक्तिरामको परिवारले वैशाख 21 गते सशस्त्र प्रहरी बल 15 नम्बर हेडक्वार्टर पाँचखालमा खोजतलासको लागि निवेदन दिएको थियो। शर्मिलाको भाइ रञ्जित चौधरीले वैशाख 25 गते प्रहरी वृद्ध बालाजुमा खोजतलासको लागि निवेदन दिएका थिए। जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकका अनुसार दुवै शवलाई पोस्टमार्टमको लागि धुलीखेल अस्पतालमा राखिएको छ। त्यस्तै दर्शकबिन, लुम्बिनी प्रदेश सरकारमा नेकपा एमालेबाट सहभागी 4 जना मन्त्रीको राजीनामा स्वीकृत भएको छ। भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकाल, स्वास्थ्य मन्त्री खेमबहादुर सारू मगर, कृषि मन्त्री भूमि व्यवस्था तथा सहकारी मन्त्री दिनेश पन्थी तथा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री सीता शर्मा चौधरीले बुधबार बिहान सामूहिक रूपमा राजीनामा दिएका थिए। मुख्यमन्त्री चेतनारायण आचार्यले चारैजनाको राजीनामा स्वीकृत गर्दै नयाँ मन्त्री नियुक्तिको प्रक्रिया अघि बढाएका छन्। मुख्यमन्त्रीका प्रेस सल्लाहकार दशरथ घिमिरेका अनुसार बिहान प्राप्त राजीनामा दिउँसो स्वीकृत गरिएको हो। एमाले स्रोतका अनुसार नयाँ मन्त्रीका रूपमा बाँकेका रत्नबहादुर खत्री, गुल्मीका डिल्लीराज भूषाल, अर्घाखाँचीका रामजी घिमिरे र रूपन्देहीका तुलसी प्रसाद चौधरीलाई मन्त्री बनाउने तयारी गरिएको छ। यद्यपि प्रदेश प्रमुख कृष्णबहादुर घरती मगर प्रदेश बाहिर रहेकाले तत्काल नयाँ मन्त्रीहरूको शपथ कार्यक्रम नहुने बताइएको छ। लुम्बिनी प्रदेशमा एमाले संसदीय दलका नेता चेतनारायण आचार्यको नेतृत्वमा सरकार सञ्चालन भइरहेको छ। सरकारमा नेपाली काङ्ग्रेसका 5 जना मन्त्री पनि सहभागी छन्। बाँकी अपडेट अर्को भिडियोमा।